सम्बन्ध बलियो हुनका लागि त्यसमा विश्वासको गहिराई हुनुपर्दछ र आज म तिमीलाई भन्छु, धेरैचोटि भनिसकेको कुरा फेरि पनि आज म एकचोटि दोहोर्याउँछु। तिमीप्रति मलाई गहिरो विश्वास छ। जति गहिरो विश्वास एउटा दुधे बालकले आफ्नो आमामाथि गर्दछ, त्यत्तिकै विश्वास म तिमीलाई गर्दछु। त्यसैले त मेरा यी हातहरू तिम्रो हातमाथि मैले राखिदिएको छु र मेरो यो जिन्दगी तिम्रै नाममा लेखिदिएको छु। याद राख, जिन्दगीका ती मोडहरूमा जब तिमी भिडहरूभित्र वाहवाही बटुलिरहेका हुनेछौ, त्यति बेला गर्वले मेरो छाती ढक्कसँग फुलेको हुनेछ। अनि जति बेला आरोपका औँलाहरू तिमीप्रति ठड्डाइएका हुनेछन्, त्यति बेला पनि तिमी मलाई खोज्नु, म तिम्रै समीपमा तिम्रै वकालत गरिरहेको हुनेछु, किनकि तिमी नै मेरो सर्वस्व हौ, तिमी नै मेरो सम्पूर्णता हौ अनि म पूर्ण हुनुको तिमी नै प्रतीक हौ। त्यसैले त म भन्छु, तिमीलाई म गहिरो विश्वास गर्छु अनि गहिरो माया पनि हृदयदेखि नै। नमस्कार श्रोता, मनको आवाज सुनाउने तपाईँको आफ्नै रेडियो कालिन्चोक एफएम 106.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम जिन्दगीको बाटोमा हुनुहुन्छ तपाईँहरू, तपाईँ सम्पूर्ण श्रोताहरू अनि हामीलाई फेसबुक लाइभ मार्फत हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई आजको यो अङ्कमा पनि हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म सृजना र सधैँको जिन्दगीको बाटोका अङ्कहरू जस्तै आजको अङ्कमा पनि एक जोडी सहयात्रीहरू मसँग हुनुहुन्छ। उहाँहरूको जिन्दगीको बारेमा हामी कुराकानी गर्नेछौँ। आज मसँग हुनुहुन्छ कार्यक्रम जिन्दगीको बाटोमा दोलखा फुटबल संघका अध्यक्ष गोविन्द श्रेष्ठ र उहाँको जीवनसाथी बिन्दिया श्रेष्ठ। तपाईँहरू दुवैजनालाई आजको कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी उहाँहरूको जिन्दगीको बारेमा कुराकानी गर्नेछौँ। तपाईँ श्रोताहरू, तपाईँ सुन्न इच्छुक हुनुहुन्छ उहाँहरूको जिन्दगीको यात्रा कसरी अगाडि बढिरहेको छ, कसरी भेट भयो, अनि अवश्य पनि तपाईँ दर्शकहरू पनि हेर्दै सुन्दै गर्न अवश्य पनि मन पराउनुहुनेछ। उहाँहरूको जिन्दगीको बारेमा, उहाँहरूको भेटघाटको बारेमा कुराकानी पहिला सुरु गरौँ। हाम्रो विवाह कस्तो विवाह हो? प्रेम विवाह हो कि मागी विवाह हो?
एन्सर कसले दिने?
गोविन्दजीबाट।
हाम्रो प्रेम विवाह नै भन्नुपर्छ।
कसरी भेटघाट भयो?
अब भेटघाटको क्रममा त कसरी भयो भन्दा अब हामी दुवैजना नगरपालिकावासी नै।
हजुर।
अब उसको चाहिँ अहिले भिनपा 2मा पर्छ, दोलखा भीमेश्वर मन्दिरभन्दा अलिकति तल चाहिँ उसको घर पर्छ।
हजुर।
भेटघाट र पहिलो देख्ने क्रममा त भीमेश्वर मन्दिरको भीमेश्वर दर्शन गर्न गएको, अब त्यहाँ जाँदा जाँदै उसलाई त्यहाँनिर देख्यो, मन्दिरको अलिकति तलैपट्टि थियो उसको घर।
भेटघाट भयो। हजुर।
देखभेट चाहिँ सुरुवात चाहिँ भीमेश्वर मन्दिर दर्शन गर्ने जाने क्रममै भयो।
भनेपछि भीमेश्वरले जुराइदिएको जोडी भन्न सुहाउँछ होइन त?
पहिलो त भीमेश्वरलाई नै दिँदा फरक पर्दैन, पहिलो श्रेय चाहिँ।
फरक पर्दैन। बिन्दियाजी, गोविन्दजीले पहिलोचोटि भीमेश्वर मन्दिरमा देखेँ भन्नुभयो होइन, तपाईँले पनि त्यति बेलै उहाँलाई याद गर्नुभएको थियो कि अलि अघि पछि?
मैले त धेरै पछि हो।
धेरै पछि है।
हजुर,
यो धेरै पछि कसरी हुन पुग्यो होला त, अलिकति सुनौ न।
धेरै पछि चाहिँ कसरी उहाँले चाहिँ मलाई फोन गर्नुभएको थियो। अनि फोनमा चाहिँ कुरा गर्नुभएको थियो, म भेट्छु तिमीलाई भनेर भन्नुभएको थियो। अनि त्यसपछि मेरो एउटा बहिनी छ उता सर्वदा भन्ने, उसको घरमा चाहिँ भेट्छौँ।
हजुर।
पहिलोचोटि त्यही हो हाम्रो भेट भएको चाहिँ। अनि म भेट्न आउँदैछु भन्दै थियो, तर मैले चाहिँ खासै उहाँलाई चिनेको पनि थिएन, मन पनि पराएको थिइनँ होला त्यतिखेर,
चिनेकै थिएन, कहाँबाट देखेकै थिएन।
कसरी
चिनेकै थिएँ होइन। अनि त्यसपछि भेट्ने भने अनि मलाई चाहिँ एकदम डर लाग्यो, अब भेट्न आउँदै हुनुहुन्छ भनेर है डरले। अनि मैले बहिनीलाई भने, एउटा केटा भेट्न आउँदैछ मलाई, तिम्रो घरमा आउँछु रे, आयो भने मलाई बोलाउन नआऊ है भने कि, मलाई चाहिँ बोलाउन नआऊ है भने। अनि हुन्छ, उसले चाहिँ हुन्छ भन्यो। अनि त्यसपछि त्यो दिन त्यत्तिकै भयो, स्याटरडे थियो क्या त्यो दिन। अनि ऊ चाहिँ आयो कि, अनि उनीहरूकोमा चाहिँ हाम्रो फ्यामिलीलाई खाना खान बोलाइरहेको थियो, हाम्रो सानो मम्मीहरूलाई। अनि उसले चाहिँ आयो, अनि त्यसपछि जाउँ बिन्दिया, अलिअलि हेल्प गरिदेऊ न मलाई भन्थ्यो। अनि मैले चाहिँ तिमीले त्यो केटा आएर बोलाउन आएको त होइन नि भनेको। उसले होइन रे, साँच्चै होइन भनेको, साँच्चै होइन क्या, म तिमीलाई किन तिमीले नबोलाउ भन्दा भन्दै म बोलाउँथेँ र भनेर भन्यो उसले। अनि त्यसपछि चाहिँ म चाहिँ अनि ल त्यसो भए हुन्छ नि त भनेर भने। अनि हामी चाहिँ मन्दिरको बाटो आउनु लागेको थिएँ। अनि उसले चाहिँ मन्दिरको बाटो होइन, यो बारीको बाटो जाउँ न भने क्या। अनि त्यसपछि मलाई झन् शङ्का लाग्यो, पक्कै आएको। अनि फेरि मैले उसलाई सोधेँ, साँच्चै आएको छ कि के भनेको। उसले होइन साँच्चै होइन, म तिमीलाई किन ढाँट्नु न, जाउँ न भन्यो। अनि त्यसपछि गएँ म, गएपछि मैले पछि देखेँ उहाँलाई क्या।
हजुर।
अनि उहाँ चाहिँ उहाँको साथीसँग आएर थियो, देखेपछि म केही नबोलिकन म फर्केर आएँ। त्यतिखेर चाहिँ फर्केर आएँ। त्यति हो पहिलोचोटि देखेको भनेको।
अनि देख्ने बित्तिकै कसरी चिन्नुभयो कि उहाँ नै हो भनेर?
अब उसकोमा नौलो मान्छे देखेपछि उहाँ नै हो जस्तो लाग्यो नि त, त्यही भएर।
उहाँ नै हो जस्तो लाग्यो। अनि भेट्न जानुभएको के के कुरा गर्ने भन्ने कुरा त अवश्य पनि मनमा थियो होला। कुरा गर्न नपाउँदाको अनुभूति त्यति बेला कस्तो भयो?
अनि कुरा गर्न नपाउँदाको भन्दा पनि अब उसले त मलाई चिनेको थिएन त्योभन्दा पहिला, पक्कै पनि हो। मैले त एक दुईचोटि फोन गर्दाखेरि त्यो नम्बर पनि मैले विविध कारणले गर्दा नम्बर थाहा पाएँ। त्यसपछि फोन गर्दा फोनमा कुरा भएको थियो।
हजुर,
फोनमा कुरा भएपछि अब म भेट्न आउँछु भनेर भने, उसले भने जस्तो म भेट्न गएको थिएँ। अब भेट्न जानुको त्यतिखेरको पहिलो उद्देश्य भने चाहिँ अब मनको कुरा भन्नुभन्दा नि उसले मलाई नचिनेको अवस्थामा आफूलाई चिनाउनु मात्र पनि पहिलो कुरो थियो।
चिनाउनु मात्रै थियो
त्यतिमा चाहिँ सफल हुँदा नि त्यसमा पनि खुसी नै भएको थिएँ।
भनेपछि पहिलो उद्देश्य पुरा भयो। अब यति बेला भन्छु म, त्यति बेला पक्कै पनि प्रेम प्रस्ताव गोविन्दजीबाटै आयो, मैले यति बेला थाहा पाइसकेँ।
होइन, त्यतिखेरै मैले फर्केर आइसकेपछि चाहिँ एउटा लेटर छोडेर जानुभएको थियो। त्यो कारणले गर्दा मेरो साथी त्यसले पनि कति कुटाइ खायो मम्मीको त्यतिखेर।
यहाँ मम्मीको कुटो खायो सर्वदाको नामले उसलाई गाह्रो पर्ला जस्तो बुझेँ मैले।
उसले होइन, उसलाई थाहा छ त्यो। उसले चाहिँ अनि पछि म फर्केर आएँ, फर्केर आएपछि उसको मम्मीले चाहिँ मलाई बाटोमा भेट्यो, अनि किन फर्केर आएको भनेको, अनि म तपाईँको छोरीले मलाई यस्तो यस्तो गरेर फसायो नि भनेर भने। त्यसपछि उहाँले चाहिँ लेटर लेखेर छोडेर जानुभएछ। त्यसपछि उसको मम्मीले उसलाई यसरी कुटेछ। अनि अहिले पनि भेट हुँदाखेरि त्यो कुरा गर्छ कि उसले कति।
भनेपछि त्यति बेला त्यो चोट भयो भने यति बेला भने रमाइलो कुराकानी हुन्छ त्यस विषयमा।
हजुर,
विवाह भएको कति वर्ष भयो गोविन्दजी?
यतापट्टि सोध्ने के क्वेसन चाहिँ
होइन, यो क्वेसन चाहिँ
होइन, अघिको
लगभग
प्राय गरेर
लागि
12-13 वर्ष भयो।
12-13 वर्ष भयो। बच्चा बच्ची कतिवटा छन्?
दुईवटा।
दुईवटा छन्, एउटा छोरी एउटा छोरा है।
हजुर, एउटा छोरा। हजुर,
जिन्दगीमा अगाडि केही गर्ने योजनाहरू, विशेष योजनाहरू के छ?
अहिले खासै त्यस्तो केही छैन, बिजनेस गरिरहेछ, त्यत्तिकै चलिरहेछ भनौँ न, योजना खासै छैन।
बिजनेस गर्दै हुनुहुन्छ। तपाईँ त बिजनेसभन्दा बाहेकका कार्यक्रमहरू पनि गर्नुहुन्छ, कार्यहरू पनि गर्नुहुन्छ। मैले यताउता हल्ला पनि सुनेको छु भन्नु त।
के सुन्नु भएको छ भन्नु न।
त्यही अरू के काममा आजभोलि व्यस्त हुनुहुन्छ?
म जब गर्छु।
जब गर्नुहुन्छ, उहाँले बिजनेस गर्नुहुन्छ, तपाईँ जब गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
प्रेमको पहिलो अनुभूति कस्तो भयो गोविन्दजी?
प्रेमको पहिलो अनुभूति नै भन्नुपर्दा त अब खास त्यतिखेर अब भनौँ न टिनेजमा एउटा समयमा त त्यो सबैलाई हुने नै कुरा भइ नै हाल्यो। अब खास त्यस्तो सोचेर त्यस्तो चाहिँ एउटा योजना बनाएर चाहिँ भनेर ममा प्रेम पलाएको थिएन सुरुको अवस्थामा पनि।
हजुर,
म चाहिँ अब दोलखा भीमसेन दर्शन गर्न जाने क्रममा उसलाई एकताल मैले त्यहाँ देखेको हो र त्योभन्दा अलिकति अगाडि चाहिँ उसको एउटा बाजे होइन, बाजे चाहिँ हाम्रो घरको अगाडि बस्नुहुन्थ्यो। त्यहाँ आउने क्रममा एकताल उसले बाजेलाई भेट्न आउने क्रममा त्यतिखेर चाहिँ मैले अलिक टाढाबाट मात्र देखाएको थिएँ। त्यतिखेर देख्दा चाहिँ ऊ दोलखाको हो कहाँको के त्यो पनि मैले बुझेको थिइनँ। र दोस्रो पटक चाहिँ भीमेश्वर मन्दिर जाँदाखेरि चाहिँ अलि राम्रोसँग नजिकबाट चाहिँ मैले त्यतिखेर देखाएको थिएँ। उसले त्यतिखेर वास्ता गरेको थिएन, ऊ आफ्नै तालमा थियो। त्यो उसले अघि भने जस्तै कुरा सही पनि हो। त्यो चाहिँ खासै योजना बनाएर वा यस्तो गर्छु भनेर चाहिँ नहुँदो रहेछ। त्यो देख्ने बित्तिकै चाहिँ फर्स्ट अट्र्याक्सन चाहिँ मलाई मन पऱ्यो हुनाले प्रेमको पहिलो अनुभव चाहिँ खास त्यस्तो खास अट्र्याक्सन नै फर्स्ट चाहिँ अट्र्याक्सन नै हुँदो रहेछ भने आकर्षण नै हुने।
चाहिँ आकर्षण नै हो भन्नुहुन्छ। विवाह कसरी भयो?
विवाह
अनि विवाह त हामी भागेर गरे हो।
भागेर हो, त्यही त, कसरी भाग्नुभयो कि?
अनि भागेर जाने क्रममा ऊ काठमाडौँमा बस्थ्यो, म चरीकोटमा बस्थेँ।
हजुर,
अब खासै फेरि हाम्रो त्यस्तो लभ म्यारेज भयो भन्दै लभ म्यारेज भन्दै गर्दा पनि हाम्रो त्यस्तो भेट्ने यो पहिलो अहिलेको जस्तो त्यो डेटिङ भेट्ने धेरै फोनमा झुन्डिने त्यो खालको अवस्था पनि थिएन।
प्लान गरेर भेटघाट छैन,
र हाम्रो त त्यो जमानामा भन्ने पर्दाखेरि फोन चाहिँ ल्यान्डलाइन चाहिँ भर्खर भर्खर दोलखामा चाहिँ भर्खर भर्खर मात्र आएको थियो, मोबाइलहरूको खासै चलन पनि थिएन। अनि हामीले चाहिँ विवाहभन्दा अगाडि त्यस्तो डेटिङ कतै भेट्ने चिया गफ भनेको त्यो एकताल पनि भएन। हामीले सँगै बसेर विवाहभन्दा अगाडि एक पनि हामीले खासै सँगै बसेर छुट्याएर बसेर चिया पनि खाएको थिएनौँ।
चिया पनि खाइएन
एक दुईचोटि चाहिँ फोन गफ भयो हो होइन। अब मैले सायद उसले अघि भने जस्तै त्यो फर्स्ट लेटर मैले छोडेर जाँदा त्यो लेटरले चाहिँ उसको मन जित्यो भन्ने चाहिँ मैले अझै पहिलोचोटि भन्दैछु। सायद त्यो लेटर उसले पढ्यो होला। त्यो लेटरमा मैले अब आफ्नो मनको कुराहरू छोटो समयमा पनि त्यो तुरुन्तै उसलाई ऊ मलाई देख्ने बित्तिकै फर्केर गइहाल्यो। त्यतिखेर मैले मलाई लागेको कुराहरू मैले लगभग एक पन्ना लेखेर छोडिदिएको थिएँ, त्यो उसले पक्कै पनि पढ्यो। सायद त्यही चिठीले चाहिँ मन जित्यो हो कि भन्ने चाहिँ मलाई लागेको छ होइन।
लाग्छ,
अनि त्यस क्रममा म अब काठमाडौँ व्यवसायको सामान लिन काठमाडौँ गइराख्ने क्रममा ल म यसरी आउँदैछु भनेर मैले उसलाई म्यासेज चाहिँ छोडिदिएको थिएँ। फोनबाटै कुरा भएको थियो। अनि त्यही क्रममा जाँदाखेरि त्यसपछि हामीले उतैबाट बेको कुरा बे चाहिँ हामीले गऱ्यौँ, भागेर बे गऱ्यौँ।
अब बिहे गर्नुपर्छ भन्ने कुरा भयो, भागेर बिहे गर्नुभयो। भागेर बिहे गर्दा पनि एक किसिमको रमाइलो हुन्छ हुन चाहिँ, त्यो अनुभव मलाई पनि छ यति बेला होइन। भागेर बिहे गर्दा त पक्का नै घुमाउन लानुभयो, त्यसपछि घुमाउन कतिको लानुहुन्छ बिन्द्याजी?
कहिले फुर्सदै हुँदैन उहाँलाई घुमाउनु लानलाई अहिले चाहिँ भन्नुपर्दा व्यस्त हुनुहुन्छ।
अनि
शनिबार त पसल बन्द हुन्छ नि।
होइन अब कस्तो हुन्छ भने फुर्सदै नहुने त होइन, अब दुवैजनाको ठ्याक्कै कुरा चाहिँ मिल्न अलि गाह्रो गर्छ। कहिले उसको बेस जस्तै यही कार्यक्रममा आउनु पनि त मलाई थाहा छ, यो तिनवटा शनिबार सारेर मात्र आएको, कहिले म फ्री हुने कहिले ऊ फ्री हुने। अब दुवैजना आउनु यही कार्यक्रममा आउनुलाई पनि त हामीले तिनवटा शनिबार त कुर्नु पऱ्यो। त्यस्तै घुम्न जाने क्रममा नि अब कुनै बेला उसको फ्री टाइम हुन्छ, मेरो फ्री टाइम नहुने, दुवैजनाको समय मिल्न चाहिँ अलिकति अब गाह्रै परिहाल्छ। अघि अब सृजनाले भने जस्तै म पनि अरू काम गर्छु, ऊ पनि अरू काम गर्छ। शनिबार एक दिन पसल बन्द त हुन्छ, त्यसमा अब धेरै कार्यक्रमहरू यताउता नभएको खण्डमा चाहिँ हामी
हतारमा हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ, त्यही भएर पनि घुम्न पनि जान पाउनुहुन्न। ठिकै छ, कुनै दिन व्यस्ततालाई थाँती राख्दै रमाइलो दिनहरू पनि अवश्य आउनेछन् बिन्द्याजी। यति बेला एउटा प्रश्न यति बेला मैले गर्नै पर्ने हुन्छ, विवाहपछि पहिलो उपहार के प्राप्त भयो भनेर मैले सोध्नै पर्ने हुन्छ यति बेला। पहिलो उपहार के थियो बिन्द्याजी?
पहिलो उपहार त एकदम सरप्राइज खालको थियो। मैले अहिलेसम्म सबभन्दा गिफ्ट पाएको राम्रो भनेको त्यही जस्तो लाग्छ। मैले चाहिँ हजुर छ।
जतन गरेर राख्नु भएको छ।
के थियो भने हामी चाहिँ सपिङ गर्दै गइरहेको थियौँ होइन, अनि सपिङ सिद्धिसकेपछि एउटा पसलमा चाहिँ मैले एउटा चिज कस्तो राम्रो छ यो भनेर भनेको थिएँ। अनि त्यसपछि त्यसको कतिपछि म फर्केर आएँ, उहाँ हामी सँगै फर्क्यौँ। त्यसपछि मेरो बर्थडे थियो, त्यतिखेर चाहिँ उहाँले त्यो गिफ्ट चाहिँ मलाई दिनुभएको थियो कि म सोचेको पनि थिइनँ त्यो गिफ्ट चाहिँ उहाँले आउँछ भनेर मैले सोचेको पनि थिएन।
आउँछ होला भन्ने।
उहाँले कसरी मगाउनु भयो थाहा छैन त्यो है।
यति बेला यहाँ थाहा छैन है, भन्न मिल्छ भने यति बेला गिफ्ट के थियो भनेर यति बेला भन्न मिल्छ भने
हजुर, मलाई के मनपर्छ, मलाई ज्वेलरीहरू मनपर्छ, त्यही हो। त्यो चाहिँ हजुर
त्यही थियो है। गोविन्दजी, बिन्द्याजीले
फर्स्टै त्यही हो र?
फर्स्टै त्यही हो, मलाई याद छ, होइन फर्स्ट गिफ्ट त्यही हो।
होइन होइन जस्तो लाग्यो।
होइन, उसलाई त्यो बढी मन परेर उसलाई त्यो फर्स्ट त्यो चाहिँ सेकेन्ड गिफ्ट मलाई याद छ होइन, फर्स्ट गिफ्ट चाहिँ अर्कै थियो।
पहिलो ल भनौँ न त, पहिलो उपहार के थियो त?
त्यो चाहिँ सायद उसलाई धेरै मन पऱ्यो होला होइन, मन परेको क्रममा चाहिँ उसलाई त्यो त जे कुरा बढी मनपर्छ त्यो कुरा छुने
मलाई त फर्स्टै त्यही जस्तो लाग्यो।
मनपर्छ त्यो
भयो। वास्तवमा फर्स्ट गिफ्ट चाहिँ अब मैले अघि भने हामीले कुरा गऱ्यौँ होइन, अब त्यतिखेर को जमाना मोबाइलको जमाना थिएन, हामी चरीकोटमा र काठमाडौँमा मात्र चाहिँ सीमित एउटा मोबाइलको
थिएन अवश्य पनि।
त्यो मोबाइल चाहिँ
चाहिँ मोबाइलको काठमाडौँमा मात्र चाहिँ टावर टिप्ने थियो होइन। अब म बेला बेलामा काठमाडौँ जाँदाखेरि अब हाम्रो घरमा पनि लगभग दाइको नाममा एउटा मोबाइल सेट लिनु भएको थियो, त्यो चाहिँ जो काठमाडौँ जानुहुन्थ्यो उसले चाहिँ बोकेर जाने। अब यो मुडेभन्दा यता तान्दैन थियो, मुडेको डाँडामा तान्थ्यो अनि काठमाडौँमा मात्र तान्थ्यो। अनि हाम्रो घरबाट चाहिँ अब कहिले म दाइ वा भाइ जो जाँदा नि, जो काठमाडौँ जाँदा नि त्यो मोबाइल चाहिँ लिएर जाने गर्थ्यो। अनि त्यो मोबाइल लिएर जाँदाखेरि पनि अब उसलाई त कुरा गर्नु त मैले मसँग अब त्यो मोबाइल उसँग त भएन भन्ने हिसाबले म काठमाडौँ जाँदा फर्स्ट गिफ्ट चाहिँ मैले उसलाई मोबाइल चाहिँ दिएको थिएँ। त्योभन्दा उसलाई सेकेन्ड गिफ्ट चाहिँ मन परेछ आज
भनेपछि पहिलो गिफ्टमा यहाँनिर विवाद भइरहेको छ।
विवाद होइन।
बिन्द्याजीले दिनुभएको पहिलो उपहार पक्का तपाईँलाई याद छ?
यस्तो उपहारै भन्दा पनि अब जे दिँदा जस्तो अघि मैले दिएको सेकेन्ड गिफ्ट चाहिँ उसले फर्स्ट गिफ्ट सम्झेर बसेछ होइन।
सम्झे जस्तै।
जे कुरा आफूलाई बढी मनपर्छ त्यो कुरा चाहिँ अब बिर्सिन सकिँदैन होइन। त्यस्तो अब गिफ्ट त उसले धेरै नै दिएछ, मलाई चाहिँ लागेको फर्स्ट गिफ्टै भन्दा नि एउटा खुसी लागेको र बिर्सिनै नसकिने भन्ने त्यो चाहिँ मलाई कहिलेकाहीँ त्यही खालको केटाहरू चाहिँ बाटोमा हिँड्दाखेरि त्यो कुरा चाहिँ सम्झिन्छु क्या। अब त्यति उसलाई भगाएर लाँदाखेरि मेरो कपाल अलि लामो थियो होइन, अनि हामी अब त्यति 2-4 दिन घुम्यौँ। त्यसपछि लगभग अब काठमाडौँमा हामीले छोटो मिठो एउटा बे पनि गरेको थियौँ होइन। अनि बे गर्ने दिनमा चाहिँ अब कपाल लामो भयो, कपाल काट्नु भन्दाखेरि हामीले कपाल काटेको थियौँ, अनि उसले चाहिँ मेरो कपाल हाइलाइट गर्दै थियो कि त्यो चाहिँ मलाई अलिक नौलो पनि लाग्छ र एउटा गिफ्टै जस्तो लाग्छ होइन। त्यो सेन्स चाहिँ म बिर्सिन सक्दिनँ, त्यो चाहिँ रमाइलो लाग्छ।
रमाइलो लाग्छ। बिन्द्याजी, गोविन्दजीको एकदमै मनपर्ने बानी तपाईँलाई?
सबै बानी मनपर्छ,
अलिक बढी भयो कि
कुनै एउटा विशेष
सब एकदम फ्रेङ्क भएर बोल्नुहुन्छ, त्यो चाहिँ मनपर्छ।
अनि मन नपर्ने बानी?
सबैजनासँग छिट्टै घुलमिल भइहाल्नुहुन्छ, एकदम रिसाइहाल्नुहुन्छ चाँडो।
त्यो त सोधेकै छैन, राम्रो सोधेको छ, रिसाएको मन पर्यो।
होइन, मन नपर्ने सोधिसक्नुभयो उहाँले, मन नपर्ने पनि।
सोधिसकेँ। अब गोविन्दजीले पनि भन्नुपर्ने भयो, मनपर्ने बानी बिन्द्याजीको
मनपर्ने बानी त उसलाई लगभग मेरो जस्तै हो, पनि अब सबैसँग मिल्न सक्ने नै छ होइन। अनि अब अलिक सहयोगी भावना छ। अब यस्तो साथीहरूसँग ग्रुपमा हिँड्दा नि अलि छलकपट नगर्नु, जे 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 आफूले गरिन्छ त्यो कुरा स्पष्ट बोल्ने बानी छ उसको बानीमा र त्यो बोलेको कुराहरूमा चाहिँ अब कतिको त एउटा बोल्ने एउटा अनि व्यवहार गर्ने एउटा हुन्छ, उसको चाहिँ बोली र व्यवहार एउटै छ होइन।
एउटा हुन्छ, त्यो कुरा मनपर्छ।
त्यो चाहिँ सबैभन्दा राम्रो कुरा छ।
नराम्रो पनि भनिदिनुहोस् अब, मन नपर्ने बानी।
नराम्रो त अब लगभग सबैको साझै होला होइन, अब रिस त सबैलाई नै उठिहाल्छ, तर उसको चाहिँ कस्तो होइन, अब रिस त सबैलाई उठिहाल्छ, नरिसाउने मान्छे त को चाहिँ हुन्छ र होइन। तर उसको चाहिँ कस्तो चाहिँ अलि मन नपर्ने बानी चाहिँ एकजनासँग रिसाएको छ भनेदेखि म रिसाएको छु भनेर सबैलाई देखाउने बानी क्या।
ए
जस्तै मसँग रिसाएको छ भने मसँग रिसाओस् वा अरूसँग चाहिँ बिहेभ गर्दाखेरि पनि रिसाएको जस्तो त नदेखियोस् न होइन, तर उसको चाहिँ अलिक बढी सबैले थाहा पाउँछ कि रिसाउनु, थाहा पाउने गरी रिसाउने बानी छ
राम्रो व्यवहार गर्छ
म त्यो मनमा रिस उठिसकेपछि त्यत्तिकै उ भइरहेको हुन्छ, अरूसँग पनि हाँसेर बोल्न सक्दिनँ।
त्यो बानी।
मेरो बानी चाहिँ त्यही हो, म अरूलाई यसो ठिक्क पार्दै अब हाँसो देखाउन सक्दिनँ। म रिस उठिसकेपछि त्यस्तै बस्ने बानी छ।
यदि गोविन्दजीको लागि यो बानी सुधार गर्नु पर्यो भने कति समय लाग्छ होला
सबैजना।
अब कोसिस गरौँ कति समय लाग्यो।
है? आजको कार्यक्रम जिन्दगीको बाटोमा उहाँले कोसिस गर्ने प्रतिबद्धता यति बेला यहाँ जनाउनु भएको छ। अवश्य पनि कुनै दिन समय मिल्यो भने उहाँको पसलसम्म आएर म सोध्नेछु।
हुन्छ।
एकअर्काको लागि कुनै गीत गाइदिनु पर्यो भने गोविन्दजी कुन चाहिँ गीत गाउनुहुन्छ हाम्रो बिन्द्याजीको लागि?
अब उसलाई उसले अफर गऱ्यो भने गाउने नै हो होइन,
भन्दै हुनुहुन्छ, उहाँले मुस्कान दिइसक्नु भयो त।
होइन उसलाई खुसी पार्नको लागि सिचुएसन अनुसारको गीत गाउनु पछि पर्दैन।
एउटा गीत गाइहाल्नुहोस् न।
ल कुन चाहिँ ठिक छ? त्यतिखेरको त्यो एउटा नवीन के भट्टराईको हामीले लगभग बिहे गर्ने बेलाको एउटा गीत चक्कै थियो होइन।
बिर्सिनु भयो गीत।
अहिले एकछिन बिर्सेँ मैले त्यो नवीन, एकछिन यता सोध्दै गर्नु म सम्झिन्छु नि।
तपाईँले गोविन्दजीको लागि कुनै गीत छान्नु पर्यो भने उहाँको लागि यो गीत चाहिँ सुट हुन्छ जस्तो लाग्छ भने कुन चाहिँ गीत त्यस्तो?
गीत कुन गीत होला त?
त्यतिसम्म नभए पनि उहाँलाई मनपर्ने कुनै गीत उहाँले गुनगुनाइराख्नुहुन्छ जुन तपाईँले याद गर्नुभएको छ?
प्रायः जसो उहाँ त धेरै गुनगुनाउनुहुन्छ, अलिकति नयाँ अहिले बजारमा सुन्यो भने सबै गुनगुनाउनुहुन्छ।
भनेपछि अन्तिम अन्तिम पटक उहाँले गुनगुनाएको गीत तपाईँलाई याद छ भने?
सालको पातो गुनगुनाउँदै हुनुहुन्छ, गुनगुनाउँदै हुनुहुन्थ्यो।
त्यो गीत तपाईँले यति बेला गाउन सक्नुहुन्छ?
सक्दिनँ, गाउन चाहिँ सक्दिनँ।
सक्नुहुन्न। गोविन्दजी, याद आयो भने नवीन के भट्टराईको
होइन, त्यो नवीन के भट्टराईको एउटा त्यतिखेर भर्खर आएको सायद नवीनै भन्ने जस्तो लाग्यो त्यो चक्का, त्यो गीत त्यतिखेर हाम्रो भर्खर भर्खरै बिहे भएको बेला थियो, धेरैचोटि सुनेको थियो, अहिले ठ्याक्कै चाहिँ याद आएन मलाई।
ठ्याक्कै याद भएन। सालको पातो गाइदिनु न त।
सालको पात त खासै त्यस्तो गाएको जस्तो त लाग्दैन, कतिखेर सुनेछ फेरि।
छैन, थाहा छ मलाई।
ए होइन होइन, अस्ति त्यही हामी भ्रमण जाँदा हल्का सुनेको थियो, मलाई एक दुई लाइनभन्दा आउँदैन, एक लाइन मात्र होइन गाउने ट्राई चाहिँ गर्छु है त।
हुन्छ।
अलि स्वर त दिनै परिहाल्यो होइन। सालको पात टपरी घसेर किन होइन र? होइन मैले रोकेँ होला एकछिन।
सालको पातोले कन्फ्युजै बनाइदिनु। यो त्यो पुरानो सालको पातो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो सालको पातो।
सालको पातो टपरी हुने, सल्लैटो नहुने।
कुन चाहिँ भनेन अनि म गाउन नि त नभए फेरि।
गीत नगाउने कुरा भयो हाम्रो यति बेला।
होइन त्यतिखेर मैले त्यो नवीनकै हो होइन, डर लाग्छ तिम्रो मेरो
सिधा बस्नुपर्ने भयो।
सिधा बस्नु भन्नु।
साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो माया टुट्ने हो कि, किन त्यसै त्यसै अल्झिन्छ मेरो मन भन्ने यो गीत चाहिँ त्यतिखेर अलिकति हामीले बढी गाएको थियौँ र समय सापेक्षिक पनि थियो क्या फेरि।
मैले चाहिँ सम्झिसकेको थिएँ यो गीत, मैले नभने।
यति बेला पनि समय सापेक्ष नै हुनसक्छ यो गीत। सम्झौता एकअर्काको लागि कतिको गर्नुभयो बिन्द्याजी?
सम्झौता धेरै गरियो।
धेरै गरियो है।
हजुर।
यति बेला कुनै सम्झौता गरेकोमा दुःख महसुस त भएको छैन नि?
छैन छैन।
छैन। गोविन्दजी, बिन्द्याजीको लागि सम्झौता कतिको भयो?
सम्झौता त यो जिन्दगीमा अगाडि बढ्दाखेरि अब दुईजना दुईवटा ठाउँको मान्छे एकै भएर एउटै जिन्दगी लिएर अगाडि बढ्नुपर्दा सम्झौता त त्यो पक्कै पनि गर्नै परिहाल्छ। त्यसको लागि अब हामी दुईजना मिलेर एउटा चाहिँ छुट्टै संसार बनाउने भनेर अगाडि बढ्ने क्रममा सम्झौता उसलाई अब मन नपरेको कुराहरू कति मेरा बानीहरू अब कति उसलाई मन नपर्ने पनि हुनसक्छ, कुनै कुराहरू उसले चाहिँ भन्दाखेरि मैले फुत्त छोडिहाल्न नसक्ने पनि हुँदै गर्दा त्यसलाई कम गर्ने प्रयास गर्नु भने पनि त्यो पनि त्यो सम्झौतै हो। सायद त्यो सम्झौताकै उपासले गर्दा होला आजसम्म हामी हाँसी खुसी, कहिलेकाहीँ हाँसो ठट्टा हुँदै गर्दाखेरि पनि अब हाँसी खुसी नै अगाडि बढिरहेको छौँ।
यति बेला एउटा प्रश्न मलाई गोविन्दजीलाई गर्न मन लाग्यो, तपाईँहरूको व्यक्तिगत जीवनभन्दा अलिकति बाहिर गएर, उहाँ दोलखा फुटबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यति बेला तपाईँ यदि भीमेश्वर नगरपालिकाको मेयर हुनुहुन्थ्यो भने तपाईँ यति बेला के काम गरिरहनु भएको हुन्थ्यो भीमेश्वर नगरपालिकाको लागि?
तपाईँले त्यो त अब क्वेसन सोध्दै जाँदाखेरि लगभग फुटबल सँगसँग जोडेर पनि सोध्नुभयो भनेको मतलब म अलिकति खेलकुद क्षेत्रमै अगाडि भएको कारणले गर्दाखेरि यतिखेर भीमेश्वर नगरपालिकाको मेयर भएको खण्डमा चाहिँ विशेष गरी यो खेलकुद क्षेत्रमा लागेका जस्तै यहाँ अहिलेका वर्तमान मेयर साहब भरत केसीज्यूले पनि धेरै ठाउँमा भाषण गर्दा आफ्नो कार्यक्रमहरूमा भन्दै गर्नुभएको छ, अहिले 75बाट 77 जिल्ला भइसक्यो हाम्रो नेपालको 77 जिल्ला मध्येमा पनि राम्रो खेल मैदान र कभरहरू नभएको जिल्ला भनेको दोलखा मात्र हो। यो चाहिँ अस्ति भर्खर पनि अहिले कार्यक्रममा सोध्नु भएको थियो, लौ त भने यो हाजिर जवाफमा सोद्धाखेरि पनि राख्दा नि फरक नपर्ने क्वेसन छ भनेर उहाँले भन्नुभएको थियो। त्यही कुरालाई मध्यनजर गर्दै खेलकुद खेल्ने यो एउटा टुँडिखेल खेल मैदान अहिले हामीले अलिकति यसको स्तर उन्नत गरे पनि छौँ। त्यसलाई सबैभन्दा राम्रो र त्यो खेल मैदानलाई चारैतिरबाट घेराबार गरेर प्याराफिट सहितको एउटा बनाउन सक्यो भने दोलखाको खेल क्षेत्र फुटबल मात्र नभइकन अन्य खेल क्षेत्रहरू पनि राम्ररी अगाडि बढ्न सक्छ। र इन्टर गेमहरू चाहिँ त्यसको लागि कभर हलहरू विशेष गरी यो खेलकुद पूर्वाधारको सामान पूर्वाधारको नै राम्रो व्यवस्था नभएको हुनाले पहिलो चाहिँ मैले प्राथमिक चाहिँ त्यसलाई दिन्छु होला।
यदि मेयर हुनुभएको भए तपाईँले टुँडिखेललाई राम्रो बनाउनुहुन्थ्यो यति बेला, सजिलो शब्दमा सबैले बुझ्ने भाषामा मैले भन्नुपर्दा। बिन्द्याजी, तपाईँ स्वास्थ्यकर्मी सँगसँगै सौन्दर्यकर्मी पनि हुनुहुन्छ, मैले भन्नुपर्दा है, आफै पनि यति राम्री हुनुहुन्छ। यदि तपाईँ भीमेश्वर नगरपालिकाको उपमेयर हुनुहुन्थ्यो भने तपाईँले यति बेला के कार्य गरिरहनु भएको हुन्थ्यो?
मैले त अब के भन्नु, म चाहिँ अहिले चाहिँ बाटो चाहिँ अलि राम्रो बनाउँथेँ, किनभने म जहिले जानुपर्ने बाटो भनेको अब चरीकोटबाट दोलखा हो है। त्यो बाटो चाहिँ कहिलेकाहीँ अब गाडी नपाउँदाखेरि हिँड्दै जानु पर्दाखेरि म यहाँबाट दोलखासम्म पुग्दाखेरि मान्छे नचिन्ने हुन्छु म धुलोले गर्दाखेरि।
धुलोले
सबैभन्दा पहिला चाहिँ म त्यही बाटो चाहिँ राम्रो बनाउने।
बाटो बनाउनुहुन्थ्यो। अब फेरि तपाईँहरूको व्यक्तिगत जीवनतर्फ नै अलिकति झाँक्न लाग्छु म। गोविन्दजी, झगडा कतिको पर्छ?
झगडा त नढाँटी भन्नुपर्दा झगडा त डिस्कस त पर्छ।
पर्छ। नबोलेर बसेको कति दिनसम्म हुन्छ अथवा कति समयसम्म नबोलेर बस्न सकिन्छ?
म त सक्दैन, ऊ चाहिँ सक्छ है यसमा चाहिँ।
विद्याजी।
म त सक्दैन, म त अब नरिसाई नबोलिकन बसेको छ भने पनि त्यो रिसको बेलामा गएर चाहिँ बोलिराख्दा नि बरु मैले बोल्दै जाँदा झन् उसको चाहिँ अब भाउ बढ्छ भन्छ नि, त्यस्तो हो कि होइन। नबोली बस्न सक्छ, म चाहिँ सक्दिनँ, म चाहिँ जिस्काइरहेको छु नि त त्यो झगडा परेको बेला।
भनेपछि फकाउने अभिभारा पनि तपाईँकै हुन्छ।
अहिलेसम्म त मेरो छ, सिङ्गलै छ।
विद्याजी, कति समयसम्म चाहिँ गोविन्दजीसँग नबोलिकन बस्न सक्छु जस्तो लाग्छ कि त्यो दृढ सङ्कल्प गरेर?
खै 2-3 दिनसम्म के।
2-3 दिनसम्म हो, निकै लामो समयसम्म। ठिकै छ। खाना कतिको बनाउनुहुन्छ गोविन्दजीले?
त्यो चाहिँ उता सोध्दैन, मैले भन्दाको हाँस्ला फेरि है। यस्तो अब खानाको कुरा, यो लुगा धुने खानेकुरा, यस विषयमा पनि हाम्रो बेला बेलामा डिस्कस पर्छ होइन। त्यो चाहिँ कस्तो हो भने अब एउटा व्यवहारमा पनि भर पर्छ क्या। जस्तै मेरो घरमा अब मेरो 4जना दिदीबहिनीहरू हुनुहुन्थ्यो। 4जना दिदीबहिनीहरू भइरहेको बेलामा अब मेरो जस्तै लुगा धुने अब अहिले यहाँ कार्यक्रममा भन्दा अलिकति फरक पर्ला। अब त्यो वास्तविक हाम्रो नेपालीहरूको घर जीवनमा त्यो आइपर्ने कुरा पनि हो। वास्तवमा यो खाना पकाउने, लुगा धुने, भाँडा माझ्ने कामहरू भनेको एउटा छोरीचेलीहरूले गर्ने भन्ने खालको एउटा छ। त्यो चाहिँ फेरि कस्तो घरमा चाहिँ बढी हुन्छ जस्तो लाग्छ, जुन घरमा चाहिँ अब दिदीबहिनीहरू छोरीचेलीहरू बढी छ त्यो घरमा भइ नै हाल्छ।
दिदीबहिनीहरू बढी हुनुहुन्छ
मैले अघि भनिहालेँ, मेरो अब 4जना दिदीबहिनी भएको बेलामा मैले मेरो लुगा कुनै फोहोर भएर मैले ह्याङ्गरमा सुकाइ झुन्डाएर बजार गएको छु भनेदेखि त्यो फर्केर आउँदाखेरि त्यो लुगा चाहिँ अब धोएर सुकाइसकेको अवस्थामा हुन्थ्यो। त्यो कुन चाहिँ दिदी वा बहिनीले धोयो त्यो मलाई थाहा पनि हुँदैन थियो। त्यस्तै खानेकुरामा पनि म आउने बित्तिकै चिया खान्छस्, खाना खान्छस्, पस्किने दिदीबहिनीहरूकै होडबाजी हुने कारणले गर्दाखेरि त्यो किचनमा त म अहिलेसम्म छिर्न नै परेको छैन। पहिला पनि र लुगा धुने, त्यो किचन गएर लुगा धुने कुरा चाहिँ मबाट अहिलेसम्म भएको छैन, त्यो म गर्दिनँ, मलाई आउँदैन पनि हो।
भनेपछि केही बनाउनुहुन्न?
भनेपछि बिन्द्याजीले मिठो के बनाउनुहुन्छ? बिन्दाले पकाउने कुरामा मलाई अब विशेष माछा मिठो पकाउँछ उसले होइन।
हजुर।
अनि खानाहरू उसले मुड लगाएर पकाउँदा त सबै कुरा मिठै लाग्छ।
भनेपछि रिसाएको बेलामा खाना पक्कै मिठो नहुने रहेछ। माछा खान कहिले बोलाउने त विद्याजी मलाई?
जहिले आउनुहुन्छ।
जहिले आउँदा नि हुन्छ है, माछा नभएको बेलामा आयो भने फेरि।
हजुर, पाइन्छ नि बजारमा, म लगेर जाउँला।
ठिकै छ। खाना बनाउने कुरासम्म हामी पुगिसकेका छौँ, झगडाको कुरासम्म पनि पुगिसकेका छौँ। यति बेला अलिकति एउटा मात्रै उत्तर आउने खालको प्रश्न मैले सोध्नुपर्ने हुन्छ। पहिलोचोटि म विद्याजीलाई नै सोध्छु, तपाईँलाई मनपर्ने एकजना मात्रै नेता दोलखाको, गोविन्दजीलाई नसोधिकन भन्नुपर्ने हुन्छ।
नेता
तपाईँलाई मनपर्ने एकजना नेता
नेता खासै भन्यो भने मलाई नेताहरू नै मन पर्दैन थियो, को भन्नु होला त्यसो नै छैन।
नभन्न पनि पाइन्छ, तर गोविन्दजीले जित्नुहुन्छ है तपाईँलाई।
हुन्छ।
तपाईँलाई मनपर्ने एउटा मात्रै पुस्तक,
शिरीषको फुल।
मनपर्ने गीत
गीत पोहोर साल खुसी फाट्दा।
पोहोर साल खुसी पार्दा, अनि मनपर्ने एकजना साथीको नाम लिनु पर्यो भने यति बेला एकजना मात्रै,
एकजना मात्रै रिसाउला नि त।
एकजना मात्रै लिनुपर्ने भए।
रेवा बस्नेत।
मनपर्ने कलाकार दोलखाको?
दोलखाको कलाकार अब नयाँ त त्यही छ, पवन गिरी नै।
पवन गिरी मनपर्छ।
हजुर,
अनि मनपर्ने ठाउँको बारेमा भन्नुपर्दा?
दोलखा।
दोलखा नै मनपर्छ।
हजुर,
मनपर्ने पालिका, नगरपालिका भने नि भयो, भीमेश्वर नगरपालिका।
भीमेश्वर नगरपालिका।
तपाईँलाई के लुगा लगाउन बढी मनपर्छ?
मन पर्न चाहिँ अब मलाई चाहिँ साडी नै मनपर्छ होइन, तर त्यो चाहिँ जता कम्फर्टेबल हुँदैन जाँदै जानलाई साडी एकदम मनपर्छ।
साडी मनपर्छ।
हजुर,
मनपर्ने लेखकको नाम लिनुपर्दा?
पारिजातै।
पारिजात। मनपर्ने खाना?
खाना त मलाई नेपाली खाना मनपर्छ।
नेपाली खाना मनपर्छ। मनपर्ने खेलाडी?
रोनाल्डिनियो।
गोविन्दजीको जन्ममिति?
2038 साल भदौ 6 गते।
कस्तो कण्ठे भएको। गोविन्दजी तपाईँको पालि। उहाँले 10वटा प्रश्नहरूको 11वटा प्रश्नहरूको जवाब दिनुभएको छ, 12वटा प्रश्नहरू म सोध्छु, तपाईँले कतिवटा दिनुहुन्छ हेरौँ।
सही गर्छ।
तपाईँलाई मनपर्ने एकजना मात्रै दोलखाको नेता?
यतिखेरको लागि अलि युवा जोसिलो कुन्दन राज काफ्ले,
काफले। तपाईँलाई मनपर्ने एउटा पुस्तकको नाम लिनुपर्दा?
मुना मदन।
मनपर्ने गीत?
मनपर्ने गीतमा गीतहरू त धेरै छ होइन, फुलका आँखामा फुलै संसार।
मनपर्ने एकजना साथीको नाम लिनु पर्यो भने?
अब यहाँ फ्याट्ट लिनु पर्दा अरू साथीहरू नरिसाउनु, म भवेन्द्र थापा भन्छु, ऊ चाहिँ हाम्रो क्लासमेट पनि हो।
मनपर्ने एकजना कलाकार दोलखाको?
मदन दासलाई।
मदन दास दाई। मनपर्ने ठाउँ दोलखाको?
मलाई कालिन्चोक मनपर्छ,
मनपर्ने पालिका?
भीमेश्वरै भन्नु परिहाल्यो त्यसमा।
मनपर्ने कपडा?
कपडा ट्र्याक सुटै राम्रो लाग्छ मलाई हल्का।
मनपर्ने लेखकको नाम भन्नुपर्दा?
आफ्नो र मेरो एउटै हुन्छ होला, बिपी कोइराला।
मनपर्ने खाना?
दाल भात खाना खासै।
मनपर्ने खेलाडीको नाम?
त्यो चाहिँ के समग्र विमल फुटबल।
समग्र भन्दा भयो, विमल भन्नुहोस्। अन्तिम प्रश्न, बिन्द्याजीको जन्ममिति
उसको असार 15 गते।
कति साल भन्न मिल्दैन?
40 होइन,
मलाई बनाइदिनु भयो।
ठिक छ, असार 15,
40 41 होइन, असार 15।
अब भयो,
असार 15 याद भएपछि ठिकै हुन्छ बर्थडेको बेलामा होइन, ठिकै छ।
के चाहिँ बनाइदिनु भयो नि।
यति बेला 12वटा प्रश्नहरू सोधेकोमा गोविन्दजीले 12वटै प्रश्नहरूको सही जवाफ दिनुभएको जस्तो लाग्यो। जवाफ दिन सफल हुनुभएको छ भने बिन्द्याजीले एउटा जवाफ दिनुभएको छैन। आजको विजेता गोविन्दजी हुनुभएको छ र सँगसँगै तपाईँहरूको एउटा कुराहरू मात्रै साझा भएको छ, मनपर्ने खाना, त्योभन्दा बाहेकका सबै कुराहरू फरक भएका छन्।
ए हो र, त्यो त यादै गरेन।
एउटा कुरा मात्रै साझा भएको छ। धेरै जसोको दुईवटा कुरा साझा हुन्थ्यो, आज एउटा कुरा मात्रै साझा भएको छ यति बेला। यसलाई पनि हामीले राम्रै मानेका छौँ।
होइन, मैले भीमेश्वर भने होइन, त्यो पनि भीमेश्वर
गोविन्दजी, ओहो दुईवटा कुरा, ओहो भीमेश्वर, अविस्मरणीय क्षण जिन्दगीको, रमाइलो क्षण अथवा दुःखद क्षण?
मेरो लागि।
हजुर,
कताबाट सुरु गरौँ त यसमा त अब होइन, रमाइलो कुरा त अब सबै मलाई जिन्दगीमा सबैभन्दा रमाइलो लागेको कुरा चाहिँ के चाहिँ लाग्छ भने अहिले सोचेर आउँदाखेरि यो धेरैभन्दा धेरैले त्यत्तिको सौभाग्य पाउँछ जस्तो लाग्दैन होइन। म चाहिँ अब हाम्रो परिवार अलि ठुलै परिवार छौँ, 6 जना हामी दाजुभाइ दिदीबहिनी अनि मम्मी बाबाहरूसँग हामी बसिरहेका छौँ होइन। अनि म चाहिँ भाग्यमानी र एउटा खुसी चाहिँ कुन कुरामा चाहिँ मान्छु भने सायद म जतिको भाग्यमानी कमै हुन्छ होला। अब अहिलेको परिवेशमा त एकजना दुईजना भन्दा अब बच्चा पाउँदैनन् पनि होइन। मेरो चाहिँ दिदी पनि छ, दाइ पनि छ, भाइ पनि छ, बहिनी पनि छ होइन। मेरो चाहिँ छैन भने कोही छैन, अधिकांशको दाइ हुँदैन, आफू जेठो हुन्छ, भाइ बहिनी त्यो हुँदैनन्। पारिवारिक चाहिँ सबै सदस्यहरू चाहिँ पाएको हिसाबले चाहिँ मलाई भाग्यमानी लाग्छ, त्यो कुरा चाहिँ खुसी लाग्छ।
खुसी लाग्छ। बिन्द्याजी, अविस्मरणीय क्षणको बारेमा यति बेला भन्नु पर्यो भने बिर्सनै नसकिने क्षण,
बिर्सनै नसकिने क्षण भनेको त हाम्रो विवाह गर्दा भागेर जाँदाखेरिको क्षणै हो मेरो लागि चाहिँ।
त्यति बेलाको क्षण अलिकति यहाँ शब्दमा वर्णन गर्नु पर्यो भने
अब त्यतिखेर त अब के भनौँ, एकदम डर र पीडा नै बढी थियो त्यतिखेर।
कतिको डर होइन, डर र पीडा नै बढी थियो।
हजुर, त्यस्तै भयो।
अलिकति बयान गर्न मिल्छ भने त्यति बेला के कुराले डर लागिरहेको थियो, पीडा के कुरामा भइरहेको थियो?
अब त्यतिखेर खासै भन्ने हो भने त्यो दिन हामी बिहे गर्छु भनेर गएको पनि थिएन भागेर जाने बेलामा होइन। खासै म चाहिँ अब यसो भेटघाट मात्रै गरौँ न भन्ने हिसाबले गएको थिएँ। अब के भयो त्यतिखेर हामीले बिहे गर्नुपर्ने बाध्य भयो। त्यसपछि हामी भागेर पोखरा गयौँ। अनि त्यसपछि दाईहरू चाहिँ पोखरामा पनि खोज्न आउन थाल्नुभएछ भनेपछि रातारात हामी काठमाडौँ आएको थियौँ कि। त्यतिखेर यति डर थियो कि अब कुन एउटा पीडा त अब आफ्नो परिवारबाट टाढा जानुपर्ने होइन, त्यो पीडा थियो। कस्तो खालको घर थियो, घर छ उहाँको पनि थाहा छैन, राम्रोसँग चिनेको पनि थिएन, राम्रोसँगै उहाँको घर परिवारको बारेमा पनि केही थाहा थिएन मलाई, घर कहाँ हो भन्ने कुरा पनि थाहा थिएन मलाई, बिहे गरेर आउँदासम्म पनि थाहा थिएन उहाँको घर चाहिँ कहाँ हो भनेर। त्यही हो, एकदमै पीडादायक क्षण थियो त्यो नै, अविस्मरणीय भन्ने।
त्यसमा त खासै पीडा भएन। अब मैले अब उसलाई भगाउँदा उसको घर परिवार दाईहरूले मम्मीहरूले खोज्नु त्यो त नौलो कुरा भएन होइन, त्यो त नौलो कुरा भएन। त्योभन्दा अलिक अप्ठ्यारो चाहिँ त्यतिखेर के पऱ्यो भने तत्कालीन माओवादी त्यतिखेर अलि जङ्गलमा बसेको अवस्था लौ त भने के भन्छ त्यसलाई, सरकारबाट टुरिज्म के भन्छ त्यसलाई,
द्वन्द्वको बेला थियो,
द्वन्द्वको बेलामा सरकारले चाहिँ उनीहरूको अब ल टाउको मूल्य तोकेको बेलाको अवस्थामा थियो।
तोकेको बेलामा
अनि हामी भागेर गयौँ। अब उताको कुन चाहिँ सदस्य अब दाईहरूले हो या अरूबाट चाहिँ हो, हामीलाई चाहिँ एउटा नम्बरबाट चाहिँ पोखरा भन्दा पनि फोन आएकै गर्थ्यो कि उनीहरू चाहिँ त्यो माओवादीको त्यतिखेर भक्तपुरको इलाका इन्चार्ज भन्थ्यो। अब उहाँको अहिले नाम नभनौँ, मलाई याद छ, थाहा छ उहाँको होइन। अनि उहाँले चाहिँ उहाँको नामबाट हामीलाई धेरैचोटि फोन आएकै गरेर तैँले यसो गरिसस् भनेर चाहिँ त्यो उनीहरूले चाहिँ बढी इनिसिएसन लिएर अब हाम्रो पार्टीको चाहिँ त्यहाँ कमरेडहरू यसो छ, तँलाई चाहिँ राम्रो हुँदैन भनेर अलिक थर्काउने हिसाबले चाहिँ आएको थियो। अनि मलाई चाहिँ अब उहाँको घर परिवारको भन्दा पनि अलि तिनीहरूसँगबाट जोगेर हिँड्नलाई चाहिँ जोगेर हिँड्न र उनीहरूसँग चाहिँ जुन हिसाबले उनीहरूले अलिक थर्काएर कुरा गर्थ्यो त्यो चाहिँ अलि दुःखदायी थियो त्यतिखेरको अवस्थामा। हामी पोखरा जाँदा पनि खुल्ला रूपले हिँड्न पाएको थिएनौँ।
दुःखदायी छ। भनेपछि विवाह गर्ने बेलामा पनि डर डरको स्थितिमा विवाह भयो भनेर भन्दा हुन्छ है। बिन्द्याजी, त्यो क्षण जति पीडादायी थियो त्यति नै खुसीको क्षण पनि थियो होइन। यति बेला तपाईँलाई धेरै खोज्ने अनि धेरै माया गरेर तपाईँको चासो लिने तपाईँको परिवारलाई केही भन्न मन छ भने यति बेला
के भन्नु, केही छैन भन्नुपर्ने त्यस्तो।
केही भन्नुपर्ने छैन है। आज सबैजना मिल्नु भएको छ, उहाँको जिन्दगी खुसी साथ अगाडि बढिरहेको छ र सँगसँगै आफन्त तपाईँ जो पनि हुनुहुन्छ बिन्द्याजीको, उहाँ तपाईँहरूले निकै नै साथ दिइरहनु भएको छ।
अब बढिरहेछ होइन।
यो साथ सधैँभरि बिन्द्याजीलाई अनि गोविन्दजीलाई प्राप्त भइरहोस्। हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। यति बेला भर्खरका युवाहरू, 16-17 वर्ष लागेका युवा युवतीहरूले मिठो कुरा भन्ने गर्छन् एकअर्कालाई, प्रेमिल जोडीहरू भनौँ। यति बेला गोविन्दजी, बिन्द्याजीको लागि केही मिठो कुरा यति बेला तपाईँले तिनै युवाहरूको पारामा भन्नु पर्यो भने कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
होइन, उसले अहिले भर्खर पनि भने वास्तवमा हो पनि, मैले अघि पनि कार्यक्रमको क्रममा मैले भनिसकेको छु, हाम्रो चाहिँ लभ म्यारेज भए पनि एकअर्काको एट्र्याक्सन म्यारेज हो। वास्तवमा लभ म्यारेज हाम्रो चाहिँ त्यो डेटिङ भेट्ने अनि एकअर्काको परिवारलाई राम्रो चिन्ने खालको हाम्रो वातावरण त्यतिखेर नभएकै हो होइन। अब त्यति नहुँदा नहुँदै पनि अब उसले मलाई विश्वास गरेर जसरी मसँग अब भागेर विवाह गर्यो र आजको दिनसम्म जसरी अब हाँसी खुसी रूपमा जसरी हामी यहाँसम्म आइपुगिसकेका छौँ, यो क्रमलाई म मेरो साइडबाट अझै पनि अगाडि बढाउने म मेरो ठाउँबाट कटिबद्धता तिमीलाई साँची राखेर कटिबद्धता राख्नु पनि चाहन्छु। र कसरी हुन्छ अब अहिले यतिसम्म आइसक्दा त 12-13 वर्षमा उसले पनि मेरो बारेमा धेरै कुरा थाहा भइसकेको छ, मेरो के कस्तो छ सबै कुरा नै उसलाई थाहा पाइसकेको छ। र त्यसमा उसलाई म कुन कुरामा चाहिँ ढुक्क दिलाउन चाहन्छु भनेदेखि अब यहाँसम्म आइसकेपछि अब बिचमा छोड्ने कुरा त पक्कै पनि भएन। मेरो चाहिँ अन्तिमसम्मको प्रयास भनेकै अब स्पेसल्ली अब
बिन्द्यालाई, बिन्द्याजीलाई
बिन्द्याजीलाई प्लस अब मेरो परिवारलाई नै टाइम दिने चाहिँ मेरो परिवारलाई के कसरी हुन्छ हाँसी खुसी अगाडि बढाउनलाई चाहिँ भर्सक म प्रयत्न गर्नेछु भन्ने कुरा चाहिँ म यहाँ तिमीलाई साँची राखेर भन्न चाहन्छु।
प्रयास। म साँच्ची बसेको छु। बिन्द्याजी, केही मिठो कुरा हाम्रो गोविन्दजीको लागि
म पनि त्यही भन्न चाहन्छु। अब यति 12 वर्ष भइसक्यो हाम्रो होइन, अहिलेसम्म साथ दिन्छु, मेरो सास हुन्जेलसम्म म पनि तपाईँलाई साथ दिन्छु चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर।
कार्यक्रमको अन्तिम क्षणमा छौँ हामी यति बेला। तपाईँ रेडियो मार्फत हामीलाई सुन्दै हुनुहुन्छ अथवा फेसबुक लाइभ मार्फत हामीलाई हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले थाहा पाइसक्नु भएको छ हामीसँग को हुनुहुन्छ। दोलखा जिल्ला फुटबल सङ्घका अध्यक्ष गोविन्द श्रेष्ठ अनि उहाँकी धर्मपत्नी जीवनसाथी बिन्द्या श्रेष्ठजी आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग रमाइलो कुराकानी उहाँहरूको जिन्दगीको बारेमा हामीले गरिसकेका छौँ। कसरी विवाह भएदेखि कसरी भेटघाट भएदेखि अगाडि बढ्ने सङ्कल्पसहितका कुराहरू आजको कार्यक्रममा हामीले लिइसकेका छौँ। यो जोडीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई आजसम्म आइपुगेको यो जोडीलाई र सँगसँगै अगाडिका दिनहरूका लागि शुभकामना पनि भन्दै हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि।
धन्यवाद सृजनालाई पनि। यो सायद दोलखाकै पहिलो एफएम होला, कालिन्चोक एफएम।
अवश्य
यो पहिलो कालिन्चोक एफएमबाट यो जिन्दगीको बाटोमा भन्ने कार्यक्रममा आज बोलाएर लौ त भने हाम्रो जीवनको इतिहास भइसकेको कुराहरूलाई कोट्याएर यहाँनिर स्मरण गर्ने चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु।
यो स्मरणपछि उहाँहरूको जिन्दगीको कथाहरू जुन हामीले कोट्याइदिएका छौँ, यो स्मरणपछि उहाँको सम्बन्ध अझ सुमधुर बनोस् हाम्रो शुभकामना सहित यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई विशेष आभार हामी भन्न चाहन्छौँ र प्राविधिक रूपमा सहयोग गरिदिनुहुने प्राविधिक मित्र सुदीप र सँगसँगै प्राविधिक मित्र प्रहलादलाई पनि विशेष आभार भन्दै कार्यक्रम प्रस्तोता म सृजना आजको जिन्दगीको बाटोबाट अर्को जिन्दगीको बाटोसम्मका लागि अर्थात् अर्को हप्तासम्मका लागि बिदा हुन्छु। नमस्कार।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।